नमस्कार, म गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी। हाँस्य टेली श्रृङ्खला हेर्नको लागि टिभी नेपाली सब्सक्राइब गर्नुहोला।
tvnepali.com।
उधारोमै चल्छ जीवन, कहिले हुन्न क्यास। यही पैसाले मान्छेलाई बनाइदिन्छ दास। जुटाउनु कसरी हो छैन गाँसुबास, कुसंस्कार र कुलतले भयो उठीबास। एक पछि अर्को फेरि किन हुन्छ गल्ती, पत्याउँदैनन् कसैले खाली हुँदा खल्ती। यस्तै छ यहाँको चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती।
कहाँबाट आउनु?
हेलो,
सधैँ त यो फोन केटीलाई जान्थ्यो, कसरी त्यहाँ पुग्यो?
ए मेरी बहिनीलाई फोन गरेर तैँ होस्।
होइन, तपाईँ को?
एकचोटि भेट्न चाहिँ तँलाई म एकै तालमा चिनाइदिन्छु।
होइन होइन, गल्तीले मिस्टेक भएर फोन त्यहाँ पुगेको होला।
ए तेरा गल्ती र मिस्टेक म एकै तालमा मिलाइदिन्छु। हेर केटा, अब त्यसको चाहिँ दह्रो व्यवस्था गर्नुपर्छ।
अँ यार, यत्रो दिनसम्म हाम्रो बहिनीलाई दुःख दिने त्यही हो, त्यसलाई छोड्नु हुँदैन। हामीले बुझेअनुसार त्यो मान्छे यही कस्तुरी होटलभित्र जाउँ साथी।
अनि सोल्टी, आहा झकास पारेर हानिदिने हो नि त। खोइ ए ल भरे बेलुका चाहिँ खाइन्छ ल मजाले।
ए तँ होइन?
त्यो सोल्टी आमामामा पछाडिबाट आएर झ्याप्प समाउने झापा त हाम्रै हो नि फेरि।
ए झापा तेरो हो कि हाम्रो? अहिले म तँलाई देखाइदिइहाल्छु, पक्कै त। ए उहाँ त होइन पो रहेछ। सरी ल सोल्टी, हिजोदेखि एउटाले बहिनीलाई फोन गरेर वाक्क लगाएको थियो, त्यसैले तपाईँ पर्नुभयो। सरी ल।
ओहो मोहनदास भाइ, आज धेरै दिनपछि कताबाट आयो बाटो बिराएर?
भडारी दाइ, बाटो बिराएर होइन, पत्तो लगाएरै आएको नि घुम्दै घुम्दै।
तिमी कम्तीको छौ, कामै बिना गाउँ डुल्ने मान्छे त होइनौ तिमी। भन के कामले आयो?
उही त हो नि, अस्ति तिमीले एउटा काम अराएको थिएन, त्यही कामको निदो लिएर आएको नि घुम्दै घुम्दै।
कुन कुरा हो स्पष्ट भन न। यो बुढो दिमागले कहाँ सम्झिरहन्छ र बात मारेर।
त्यही त हो नि, तिम्रै नातिनीको कुरो क्या। तिमीले नै अस्ति नातिनी ठुली भई बिहे गर्ने बेला भयो, असल केटा हेरिदिनु भनेको होइन?
ए हो त, ए साँच्चै कस्तो केटा भेटियो त? अमेरिका बसेको हो कि कोरियाको भिसा लागेको? अब नातिनीको बिहे गरिदिनु पर्छ, मेरी नातिनी ठुली भई। तपाईँ यही गाउँको मान्छे होइन अथि गरेर?
हो, म यही गाउँको छोरी हो, के भन्नु छ भनिहाल्नु।
राम राम छ अथि गरेर।
बहनजी, भन्नुहोस् त यो बाटो कहाँ जान्छ?
म बिहानदेखि यही पानी भइरहेको छु, अहिलेसम्म यो बाटो कहीँ गएको छैन, खै कहाँ जान्छ भन्नु?
अरे बाफ रे बाफ, मेरो मतलब अथि गरेर यो बाटो दमक पुग्न सकिन्छ नि।
हो, यसो भन्नु नि, यो बाटो कहाँ जान्छ रे? तपाईँले भनेको ठाउँमा अवश्य पुगिन्छ, तर तपाईँ यो सिधै बाटो जानुहोस्, एउटा पुल आउँछ, त्यस पछाडि दायाँ घुम्नुहोस्, एउटा घुम्ती आउँछ, त्यस पछाडि तपाईँ सिधै जानुहोस्, एउटा बाँसघारी आउँछ, त्यो बाँसघारीबाट अलिक पर जाँदाखेरि चार बाटो आउँछ, चार बाटो आउँदाखेरि अलिक पर गयो भने एउटा मन्दिर आउँछ, त्यसपछि।
चलन चल्ती।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
ल त भण्डारी दाइ, म जान्छु पनि अब।
अब नातिनी पनि आइहाले। अब केटाको बारेमा के के जानकारी छ सबै उसैलाई गर भन। अब यो मोहनदासले पनि मिठा मिठा लालमोहन खाने भयो। होइन, मोहनदासले लालमोहन खाएको क्या हो? भेटेछ त।
होइन है भण्डारी दाइ, यो तपाईँको नातिनी हो कि महाकाली हो? मैले त केही बुझ्नै सकिनँ।
त्यतिले बुझेन, अझै बुझाउ। को केटा रे, कुन देशमा बस्छ रे?
कहाँबाट नबुझ्नु।
होइन है गोपालका बा, जसो तसो बाली त लगाइयो, त्यसलाई गोडमेल त गर्नै पर्यो, नत्र भने हाम्रो बाली कसरी सप्रन्छ?
अब त चिन्तै नगर न, हाम्रो बाली नगोडिकन पनि सप्रिन्छ। भण्डारी बाले कति राम्रो उपाय दिएका छन् उधारोमा।
होइन के भन्छन् यिनी, फेरि तिनै भण्डारी बाको सल्लाह लिन पुग्यौ?
अब पर्दैन के बुढी, त भण्डारी बाको खेत हेर त नगोडिकन कति हरियो भएको छ। त्यो गोड्नु नपर्ने दबाई हाल्दाखेरि हुन्छ अरे के।
होइन, ती भण्डारीले कान फुकेपछि त हाम्रो कुरै सुन्न मानेन। अनि ती भण्डारी बा पनि कस्ता पात्तेका बुढा, खालि उल्टो उल्टो सल्लाह दिन्छन्। तिनलाई भेटु मात्रै न मैले जानेको छु।
अनि उत्तम भाइ, मैले भनेको गर्ने भयो त, यो त राम्रो उपाय हो नि।
ओहो, भण्डारी बा त निकै दिन पछाडि आउनु भएछ, बालाई चिया ल्याऊ।
यो गर्मीमा के तातो चिया खानु नानी? बरु यसो गरौँ न, त्यो कागती पानी त्यो के सर्बत छ भने बरु खाइदिउँ न त बरु।
हुन्छ बसौँ न, म सर्बतै लिएर आउँछु।
बसौँ न त। नानी, त्यो सर्बतमा चिनी चाहिँ अलिक बेसी नै राख्नु ल, म चाहिँ फेरि गुलियो अलिक बेसी खान्छु क्या।
है भण्डारी बा, घरमा कुरो मिलेकै छैन, के गर्नु गर्नु भइरहेछ उधारोमा।
अनि उत्तम भाइ, यसरी श्रीमतीकै कुरा सुनेर हुन्छ त? सधैँभरि श्रीमतीकै कुरा मानिरह्यो भने टाउकामा टेक्छ अनि खान्छौ।
अब ठिकै छ नि त, अब यसपालि तपाईँले भनेको मान्छु बा, अब त्यसै गरे राम्रो होला कि?
उत्तम भाइ, यसमा चाहिँ चिनी बेसी भएको हुनुपर्छ। सर्बत मिठो छ, यसै गरी गुलियो सधैँ हालिरह।
बारिश बुढी तैँले हता मरे घिउ लिएर आइज भनेको छिटो जा त बुढी।
भण्डारी बाको लागि भनेर खोर्सानीको धुलो हालेर ल्याएको थिएँ, तिमीलाई परेछ बुढा, पख म पानी लिएर आउँछु।
ल त उत्तम भाइ, म चाहिँ लागेँ है त, तिमी आरामले बस। उत्तम भाइ, के विचार गर्यौ त? निर्णय सुन्न आएको म।
अब मैले तपाईँको कुरा मान्ने भए भण्डारी बा उधारोमा, म त्यस्ता बुढी सुढीका कुरा अब सुन्दिनँ।
हो, अब भने सही कुरा गर्यो, खुसी लाग्यो मलाई। यसलाई भन्छन् मर्दको छोरा।
ए भण्डारी बा, कति उभिएर गफ गर्नुहुन्छ? ल ल ल बस्नुहोस् त, बस्नुहोस्। लु यहाँ नै ट्याक्क बसेर गफ गरौँ।
अरूको घर भाडेर आफू खुसी।
तिमीलाई भडुवा।
चलन चल्ती।
युट्युब च्यानल TV Nepali subscribe गर्न नभुल्नुहोला।
यसले मलाई खोर्सानीको धुलो पनि खुवाउन खोजी, कुर्सीबाट पनि लडाई। आज यसलाई म आगोको भुङ्ग्रोमा हाल्छु। भाइले जानुका नानी, खोइ त उधारो भाइ, अब के गर्ने निर्णय गरे त?
लौ हेर, भण्डारी बा पनि लाजै बचाएर भन्नुहुन्छ। तपाईँ त अनि मेरो सोझो बुढालाई केही गर्न नदिने, खालि उल्टो उल्टो मात्र सल्लाह दिनुहुन्छ।
बेकारमा रिसाउँछौ। तिम्रो श्रीमानले बिचरी मेरी नातिनीलाई फकाउन खोज्दै रहेछ, मैले साफै झपारिदिएँ। भात माराहरू।
होइन, के उडान्ते कुरा गर्नुहुन्छ भण्डारी बा? मेरा बुढा त त्यस्ता छैन नै।
त्यसो भए मेरै नातिनी उस्ती होला होइन?
यदि यो कुरा होइन रहेछ भने भण्डारी बाको टाउको फुट्थ्यो नि।
ल ल, कतै म जस्तो बुढो मान्छे ढाँट्छु त? झन् साँचो कुरो बताउँदा नपत्याउने। भात माराहरू।
ओहो, नमस्कार भण्डारी बा। अब अस्ति तपाईँ मेरो घरमा आउँदाखेरि बुढीले नराम्रो व्यवहार गरेकी थिए, रिसाउनु भयो होला नि तपाईँ उधारोमा।
तिम्रो घर म गएको थिएँ, तिमी थिएनौ, तिम्रो श्रीमती मात्र थिइन्। तर उत्तम भाइ, तिम्रो श्रीमतीको चाला देख्दा मलाई ठिक लागेन। खै के भन्नु, भन्नै लाज लाग्छ। छि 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 छि, भात माराहरू।
ओहो भण्डारी बा, मेरी बुढीले के गरी त उधारोमा?
के गर्नु, भात माराहरू। त्यो छ नि रामलालको सालो के धन्सी,
अँ, त्यो रामलालको सालो के भयो त?
त्यो धन्सीको स्कुटरमा तिम्रो श्रीमती सधैँ हिँडेको देख्छु। भात माराहरू, त्यो धन्सी राम्रो मान्छे होइन नि, ख्याल गरेस् है, राम्रो ख्याल गरेस्।
ए हो र भण्डारी बा, त्यो धन्सीले उधारोमा के खोजेको?
विचार गर है, त्यो धन्सी त्यति राम्रो मान्छे होइन, त्यो गाउँकै गए गुज्रेको मान्छे हो। के गर्नु, म त तिम्रो भलो चाहने मान्छे।
अब त्यो त्यसो भए त्यो दुलेचोर धन्सी कहाँ छ भण्डारी बा?
गएर मेरै नातिनी त्यो कमलालाई सोध न, यस्ता कुराहरू उसलाई थाहा हुन्छ,
हो त भण्डारी बा?
पक्का हो। हेर जानुका नानी, तिमी आफ्नो श्रीमानलाई सोझो भन्ठान्थ्यौ नि, तिमी आफ्नो श्रीमानको चर्ती कला हेर्छौ भने यसरी होइन, अलि छिटो हिँड।
खोइ भण्डारी बा, हिँड्नै सक्दिनँ, योभन्दा छिटो कसरी जानु? के गरौँ म त्यो असतीलाई?
हिँड्न सक्दैनौ भने त्यहाँ पर धन्सी छ, त्यसैकोमा जाऊ, त्यसले स्कुटीमा तिमीलाई पुर्याइदिन्छ।
अनि भण्डारी बा, त्यो धन्सी कहाँ छ त?
कहाँ हुनु, त्यहीँ पर छ, तिमी जाऊ, छिट्टो पुर्याइदिन्छ। म त तिम्रो भलो चाहने मान्छे, अरूलाई भए म कहाँ भन्थेँ।
ए धन्सी बाबु, धन्सी बाबु, लौ न त मेरो असती बुढो पर उहाँ कमलासँग सल्केको छ अरे, हिँडेर जान नसक्ने भए स्कुटीमा छिटो पुर्याइदिनु पर्यो।
अथि गरेर म तपाईँको मद्दत गरिहाल्छु। ल आउनुहोस्, बस्नुहोस् पछाडि।
अनि त्यो धन्सीलाई चाहिँ कहाँ भेटिन्छ अहिले उधारोमा?
ऊ पक्कै पनि अहिले बगैँचामा हुन सक्छ।
ओहो, त्यसो भए लु त मलाई त्यहाँ पुर्याइदेऊ त।
हिँड्नुहोस्, म पुर्याइदिन्छु।
तँलाई चाहिँ होइन, त्यो हेर्दै दुले चोर जस्तोसँग त्यो स्कुटरमा घुम्ने भइस् त।
के रे के रे, तिमीले के भन्यौ रे मकैको खोस्टा? तिमीलाई के गर्नुपर्छ मैले जानेको छु।
के जानेछस् तैँले? यही जानेछस्, स्कुटीमा टुइटै घुम्न पाए भइगयो नि तँलाई त।
मेरो आँखा छन् र त्यो बाइफाले कमलालाई लाइन मार्छौ?
अरे अरे अरे, के रे के रे के रे के रे, त्यो कमलासँग थुक्क गोबर कि थास, तँलाई पाप लाग्छ है, पाप लाग्छ। म त त्यो तेरो यार थियो नि धन्सी, हो त्यसलाई सोध्न गएको थिएँ उधारोमा।
अरे अरे मकैको खोस्टा, त्यो धन्सी मेरो यार अरे। तिमीलाई काम न काजको लबस्तर, आफू चाहिँ गाउँभरिका नक्कलीहरूसँग लठारिँदै हिँड्ने, उल्टै मलाई आरोप लाउने।
अरे अरे शिव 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 शिव, अब त गोबरकी थासलाई कसरी सम्झाउनु उधारोमा? त्यो बिचारी कमलालाई आरोप नलगा उधारोमा।
तिमीलाई त नखर्माउली कमला चाहिँ बिचारी भई, अनि म चाहिँ गोबरको थास। तिमीलाई
त बुढालाई हात लगाउने।
होइन, भात माराहरू त रुन कराउनै पो थालेछन् त।
कोही गर्छन् भाँडा भैलो सधैँ लफडा, त ठुलो कि म ठुलो हो हुन्छ झगडा। उठाउन नसक्नेले बाँकी किन दिनु, ऋण रोग आगोलाई सानो नसम्झिनु। यस्तै छ यहाँको चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
tvnepali.com.